नमस्कार दर्शकवृन्द, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुतिका साथ म तपाईँका फिल्म दुनियाँको साथी पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। मुभी एक्सप्रेस निश्चय पनि नेपाली चलचित्र क्षेत्रलाई यसले बखान गर्छ। नेपाली चलचित्र हाम्रो चलचित्र हो र नेपाली चलचित्रले नेपाली मन र नेपाली सुगन्ध बोक्नुपर्छ अनि पो नेपाली चलचित्र, यही भन्दै आइरहेका छौँ हामीले। सबैभन्दा पहिले कार्यक्रमलाई अगाडि बढाउने क्रममा चर्चा गरौँ एउटा फिल्मको, जुन फिल्मले गएको शुक्रबारदेखि रिलिजको थालनी गरेको छ, एकल रूपमा दर्शकमाझ आएको छ, पलास हो। झन्डै एक वर्ष पछाडि अभिनेत्री रेखा थापा पलास मार्फत दर्शकमाझ आएकी हुन्। पलासले रिलिजको अघिल्लो दिन राजधानीमा प्रिमियर सो समेत गरेको थियो। बाँकी यो रिपोर्टमा।
कहाँ यो सम्झना मिस, कहाँ त्यो कृष्ण ठिस, छी।
गएको शुक्रबारदेखि देशभरिका हलबाट चलचित्र पलासले रिलिजको थालनी गरेको छ। सुभाष कोइराला निर्देशित फिल्मको रिलिज पूर्व बिहिबार साँझ राजधानीमा प्रिमियर सो गरिएको थियो। सामाजिक कथावस्तुमा आधारित पलासलाई प्रिमियरमा मिश्रित प्रतिक्रिया मिलेको थियो। चलचित्रमा रेखा थापा, आयुब केसी र कामेश्वर चौरासियाको शीर्ष भूमिका रहेको छ। चैत्र 18मा पलास मात्र रिलिज भएकाले व्यापारिक रूपमा फिल्मले राम्रो गर्न सक्ने आकलन गरिएको छ।
पलास एउटा रियल सम्झनाको स्टोरी हो, जुन क्यारेक्टरलाई पोर्ट्रे हाम्रो रेखा थापाजीले गर्दै हुनुहुन्छ फिल्ममा गर्नुभयो। एउटा गाउँमा 20 वर्षपछि यो स्टोरी सुन्दा एकदम इन्ट्रेस्टिङ लागेको थियो। 20 वर्षपछि विवाह भएन भने त्यो केटीको लाइफ स्पोइल भयो जस्तो लिने रहेछन् त्यो गाउँमा, र उहाँको चाहिँ 28-29 वर्षसम्म बिहा भएको रहेन रहेछ। अनि उहाँलाई गाउँमा उत्ताउली भन्दा रहेछन् सबैले, होइन? त्यसरी सुरु भएको स्टोरी अहिले आफै हेर्नुहुन्छ पलासमा के छ भनेर। जुन सम्झना क्यारेक्टर हाम्रो रेखाजीले निभाउनु भएको छ त्यो रियल सम्झनाजी हुनुहुन्छ। उहाँ अहिले प्रौढ शिक्षा पढाउनुहुन्छ तराईको एउटा गाउँमा, र उहाँसँग हामी एक वर्ष बसेर कम्फर्टेबल फिल गराएर यो स्टोरी लिएको हौँ।
एकदमै खुसी पनि लागिरहेछ, अलिअलि नर्भस पनि फिल छ। कथा लेखन एकदम गहन विषय हो। मैले पहिलोचोटि यसलाई छानेँ, तर पनि आफूले जानेको, आफूले सक्ने कुरालाई सकेसम्म रियल स्टोरीलाई, म एकदमै कथा लेख्ने एकदम स्टोरी राइटर पनि होइन, तैपनि आफूले देखेको, आफूले सुनेको रियल स्टोरीलाई अघि कृषाले भने जस्तै त्यो चिजलाई फिल्ममा उतारेको छु। यसलाई सबैले माया गरिदिनु होला, एप्रिसिएट गरिदिनु होला र म जस्तो एउटा एक्टरलाई सबैले माया गरिदिनु होला। र बाँकी कुरा त अब फिल्म हेरेपछि त थाहा नै हुन्छ।
म यसै पनि महिला प्रधान फिल्म खेल्न रुचाउने मान्छे र महिलाको एजेन्डामै फिल्म बनाउने भएको हिसाबले पनि त्यो क्यारेक्टरलाई आजभन्दा 20, 30, 40 वर्ष अगाडि चाहिँ 20 वर्षको उमेर पुगिसकेपछि गाउँघरमा चाहिँ छोरी चेलीले बिहे गरेन, यो त बुढी कन्या हुने भई भन्ने प्रकारको चाहिँ आरोप लाग्थ्यो रे। अहिले त अब छोरी मान्छेहरू 30, 40 वर्षसम्म बिहे नगर्दा पनि घरबाट त्यति करकाप हुँदैन र समय परिवर्तन भइसकेको छ। त्यो टाइममा सम्झना भन्ने क्यारेक्टर जो चाहिँ एम्बिसियस थियो, उसलाई चाहिँ संसार चुम्नु थियो, उसलाई इन्डिपेन्डेन्ट हुनु थियो, तर पनि समाजले अथवा चाहिँ घर परिवारले जुन प्रकारको करकाप या चाहिँ किचकिच गरेको हिसाबले उसको परिणाम के हुन पुग्छ भन्ने कुरा चाहिँ अहिले हेर्न पाइहाल्नुहुन्छ।
त्यसो त निर्माण पक्षले शुक्रबार र शनिबार दुई दिनको व्यापार सन्तोषजनक रहेको मुभी एक्सप्रेसलाई जनाएको छ। कान्छी निर्मात्रीको ट्याग भिरेकी कृषा चौलागाई पलासकी निर्मात्री हुन्। फिल्मको गीत सङ्गीत पनि निकै राम्रो मानिएको पलासले चेलीबेटी बेचबिखनको विषय उठान गरेको छ। अभिनेता आयुब केसीकै कथा रहेको फिल्ममा अर्का अभिनेता कामेश्वरको संवाद, अर्जुन पोखरेल र प्रदीप बास्तोलाको सङ्गीत रहेको छ। सेन्सर बोर्डबाट एडल्ट सर्टिफिकेट पाएको यस फिल्मलाई 16 वर्ष मुनिका बालबालिकाले भने हेर्न पाउने छैनन्।
रेखा थापा अभिनीत चलचित्र पलास सम्बन्धी हामीले तयार पारेको रिपोर्ट र पलास अहिले देशका विभिन्न हलहरूमा लागिरहेको छ र अन्तत पलासले के कस्तो सुगन्ध दर्शकमाझ छोड्न सक्ने हो, यसको लागि भने केही समय कुरौँ दर्शकवृन्द। होला भने एउटा अर्को चलचित्रको विषयमा चर्चा गरौँ जसको नामै अपरिचित छ र यसले आम दर्शकबाट आफ्नो परिचय खोज्ने सुरुवाती गर्दैछ आगामी शुक्रबारदेखि, अर्थात् यही चैत महिनाको 25 गतेदेखि चलचित्र अपरिचित दर्शकमाझ लाग्ने भएको छ। केही दिन अघि मात्र फिल्मले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेर आफ्ना कुराहरू पत्रकारमाझ राखेको थियो।
नङ्ग्याएर सबैको अगाडि परिचित बोलाउनै पर्यो।
चलचित्र अपरिचित यही चैत्र 25 गतेबाट प्रदर्शनमा आउने भएको छ। जुना फिल्म्सको ब्यानरमा निर्माण भएको यस फिल्मलाई रूपेश थिङले निर्देशन गरेका छन्।
एक्सन लभ स्टोरी फिल्म अपरिचितमा प्रज्वल गिरी, ध्रुव कोइराला, सारिका केसी, मोहन श्रेष्ठ लगायतका कलाकार लिड रोलमा रहेका छन्। अभिनेता प्रज्वल पोजिटिभ भन्दा नेगेटिभ रोलमा रुचाइएका कलाकार हुन्, तर यो फिल्ममा भने उनी हिरोको रूपमा देखिएका छन्।
अब चाहिँ केही हुन्छ, मैले गरेको राम्रो राम्रो मुभीहरू मेरो रिलिजको नभएको कारणले पनि म पछाडि थिएँ। अब जस्तै अपरिचित आउँदैछ। सबभन्दा मिठो कुरा त हाम्रो स्टोरी एकदमै राम्रो छ। स्टोरीलाई न्याय गर्नुभएको छ डाइरेक्टर सरले। गाना सङ्गीत पक्ष त्यतिकै सशक्त छ, एक्सन त्यतिकै जोरदार छ, त्यसमा अभिनय गर्ने सम्पूर्ण कलाकारहरू सबै टिमै राम्रो भएको कारणले चाहिँ आशावादी छु राम्रो हुन्छ फिल्म भन्ने कुरा।
चलचित्रबाट कलाकार मात्र होइन, निर्देशक थिङ समेत आशावादी छन्। यसअघि तामाङ फिल्म निर्देशन गर्दै आइरहेका उनको यो पहिलो नेपाली फिल्म हो।
कथा चाहिँ तपाईँको मैले पहिला नै लगभग लगभग एक वर्ष अगाडि नै लेखेको हो होइन। यसको चाहिँ अलिकति तपाईँको अलिकति अहिलेको जुन चल्दो बल्दो जुन अपरिचित जुन मान्छेको नचिने ठाउँमा लभ भइरहेको हुन्छ होइन, त्यस कारणले गर्दा हरेक कुराहरू छ। अहिलेको जुन समसामयिक विषयमा ल्याउँ भनेर चाहिँ मैले त्यही भएर अपरिचितको यही कथा छानेको।
मिलन लामा र जविन्द्र सुब्बाले अपरिचितमा संयुक्त लगानी गरेका छन्।
नेपालमा अब द्वन्द्व ध्वस्त अब राजनीतिक हरेक कुराहरू हुन्छन्, यस्तो नहोस् भनेर सबै एक भएर देश चलाउनु पर्छ भनेर समय चाहिँ थोरै थोरै त्यहाँनिर जोडिएको हुन्छ, थोरै कहानी जोडिएको हुन्छ। यो फिल्म चाहिँ एकदम अपरिचित एकदम कहानी राम्रो छ। मलाई चाहिँ अब च्यारिटी सोमा पनि मैले हेरेँ, आफूलाई पनि खुसी लाग्यो।
चलचित्रमा श्री श्रेष्ठको द्वन्द्व, शङ्कर विशीको नृत्य, सन्जु थोकरको छायाङ्कन रहेको छ।
चैत 25 रिलिज फिल्म अपरिचित सम्बन्धी यो सामग्रीपछि अब लागौँ ए मेरो हजुर दुईतर्फ हो। आजभन्दा केही वर्ष अगाडिको सफल चलचित्र हो ए मेरो हजुर, जसलाई शिव रेग्मीले निर्देशन गरेका थिए, जो यति बेला हामीमाझ छैनन्। स्वर्गीय रेग्मीले निर्देशन गरेको यो चलचित्रको सिक्वल बनेको छ, जसलाई अभिनेत्री झरना थापा स्वयंले निर्देशन गरेकी छिन् नयाँ अनुहारहरू लिएर। फिल्मको प्रचार सामग्री अर्थात् यसको पोस्टर र गीत सार्वजनिक गरिएको थियो केही दिन अगाडि मात्रै राजधानीमा। थप यो रिपोर्टमा।
नायिका झरना थापाले आफ्नो 38औं जन्मदिनको अवसर पारी ए मेरो हजुर 2 को पोस्टर, एक गीत र रिलिज मिति सार्वजनिक गरेकी छिन्। चैत्र 13 गते साँझ राजधानीमा क्षतिप्राप्त कलाकर्मीका माझ बर्थडे केक काटेर उनले फिल्मको पब्लिसिटी म्याटर आउट गरेकी हुन्। सुवाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको ए मेरो हजुर 2 झरनाको डेब्यू निर्देशकीय चलचित्र हो।
मैले 20 वर्ष अभिनय र निर्माणको अनुभव सँगालेर पहिलोपल्ट निर्देशन विधामा हात हालेकी छु। मेरो अनुभव र मेहनतलाई सक्दो चलचित्र मार्फत प्रस्तुत गर्ने कोसिस गरेकी छु। वर्तमान समयमा चलचित्र प्रविधि र प्रस्तुति पनि फरक भइसकेको छ। युवा पुस्ताको कथालाई ए मेरो हजुर 2 मार्फत प्रस्तुत गर्न कोसिस गरेकी छु। ए मेरो हजुर 2 हामीले निर्माण गरेको लोकप्रिय चलचित्र ए मेरो हजुर चलचित्रकै निरन्तरता रूपमा निर्माण भए पनि कथालाई पृथक रूपमा नयाँ पुस्ताका कलाकारहरू मार्फत प्रस्तुत गरिएको छ र यस कथालाई यो कथा दिनुहुने मेरो भाइ हरिहर अधिकारीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथै म यतिखेर मलाई सधैँ एउटा कुरा याद आउँछ, गुरु शिव रेग्मी र श्रीकृष्ण श्रेष्ठ दाई। सधैँ शिव रेग्मी दाईले मलाई प्रोत्साहन र हौसला प्रदान गर्नुहुन्थ्यो भने श्रीकृष्ण दाईले सपोर्ट र अघि बढ्न सधैँ सहयोग गर्नुहुन्थ्यो। म उहाँहरूलाई एकदमै मिस गरिरहेको छु। उहाँहरूकै सिर्जना ए मेरो हजुर चलचित्रको नामबाट ए मेरो हजुर 2 निर्माण भएको छ। म यो चलचित्र उहाँहरूको सम्झना स्वरूप समर्पित गर्न चाहन्छु। जसरी मलाई कलाकारको रूपमा सम्पूर्ण दर्शकले, मिडियाले, कलाकर्मीहरूले साथ दिनुभएको छ, त्यसै गरी मेरो निर्देशक करियरमा पनि सबैको साथ रहनेछ विश्वास गरेकी छु। मलाई प्रत्यक्ष अप्रत्यक्ष यो ठाउँमा आइपुग्न सहयोग गर्ने सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
कृष्ण श्रेष्ठजीको स्वर्गारोहणपछि मलाई चाहिँ नि ए मेरो हजुर टु फेरि किन नगर्ने भन्ने मनमा आयो। यो श्रीकृष्णजीकोले मलाई जहिले पनि चलचित्र बनाउँदा प्रोत्साहन गर्नुहुन्थ्यो। शिव रेग्मी दाई जसले मलाई चलचित्र के हो, लेखन के हो, चलचित्रमा हुनुपर्छ चिज के हो भनेर सिकाउनु भएको थियो र त्यति चिज सबै सिकेर र यो चलचित्र क्षेत्रले मलाई यति सानो काम गरेर पनि जुन नाम आज दिएको थियो त्यो नामलाई म कसरी बिर्सिन सक्थेँ र ती सब कुराको ऊर्जाले म फेरि चलचित्र ए मेरो हजुर टु लिएर यहाँहरू समक्ष आएको छु। धेरै दुःख गरेर यो चलचित्र बनाइएको छ। मेरा प्राविधिक मित्रहरू, चलचित्रका कलाकारहरू र सम्पूर्ण चलचित्रका टिमहरूले धेरै दुःख गर्नुभएको छ यो चलचित्रलाई। -10 डिग्री सेन्टिग्रेडमा पनि ओपन लुगा लगाएर मेरो प्यारी बहिनी नायिका साम्राज्ञीले -10 डिग्रीमा नाच्नु भएको छ होइन, त्यसको लागि म एकदम धन्यवाद छु। र सम्पूर्ण टिमले दिनुभएको सहयोग साथलाई म जहिले पनि हृदयमा गर्दछु र मेरो आतिथ्य स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण मेरा पाहुनाहरूलाई धन्यवाद दिन चाहन्छु।
सुनिल कुमार थापाको लगानी रहेको चलचित्रमा सलोन बस्नेत, साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिनमान बानिया लगायतका कलाकार शीर्ष भूमिकामा छन्। समारोहमा चलचित्रका कलाकारले सुटिङ अनुभव सेयर गरेका थिए।
मेरो हजुर चाहिँ हामीले सबैजनाले एकदमै धेरै मेहनत गरेर एउटा राम्रो मुभी बनाउने प्रयास गरेको छौँ। एकदमै मेहनत पनि एकदमै धेरै मेहनत गरेको छौँ होइन। हामीले धेरै दिन सुट गऱ्यौँ, हामी तिलिचोसम्म पुग्यौँ होइन। स्पेसली त्यो कुरा चाहिँ एकदमै विशेष थियो, हामी त्यहाँसम्म पुग्नलाई धेरै गाह्रो पनि भएको थियो। अनि टेम्परेचर पनि एकदमै बढी नै चिसो थियो त्यो ठाउँमा। त्यहाँनिर म सँगसँगै हामी सबै सलिन, साम्राज्ञी, अम्बर, सुमन जस्तो हामी सबैजनाले नै एकदम गाह्रोसँग पुग्यो। दिदीले हाम्रो सलिनलाई चाहिँ तानी तानी पुऱ्याउनु भएको थियो होइन त्यहाँ चाहिँ। अनि साम्राज्ञीलाई पनि बल्ल बल्ल पुऱ्याइएको थियो त्यहाँसम्म। साम्राज्ञीले बिचमा थोरै आँसु पनि झारेको थियो त्यो टाइममा चाहिँ।
डबिङमा रियल फिल भयो कि, अनि त्यो डायलग्सहरू बोल्दाखेरि पनि अझै रमाइलो भएको, त्यो सिन्सहरू हेर्दा, सबैको इमोसन्स हेर्दा एकदमै रमाइलो भयो। अनि मुभीमा चाहिँ सबभन्दा गाह्रो भएको भने अनि उसलाई र मलाई हो, किनकि फर्स्टमा जब हामीहरू के अरे मनाङबाट अब हिँड्नुपर्छ तिलिचो बेस क्याम्पसम्म, त्यसपछि तिलिचो जानुपर्छ भनेर कुरा थियो। I didn't know बाटो यस्तो डरलाग्दो हुन्छ। I didn't imagine. अहिले पनि सोच्दाखेरि गुजबम्स आउँछ कि। अनि हामीहरू हिँड्यो हिँड्यो हिँड्यो, यस्तो डरलाग्दो बाटो आएको, मेरो लिटरली खुट्टाहरू काप्न थालेको थियो कि। अनि म अगाडि पनि बढ्न नसकेँ, पछाडि पनि जान नसकेँ। अनि these guys, Salon, Ambar, these guys help me. मलाई समाते, एकजनाले पछाडि मेरो ब्याग समातेको छ, एकजना मेरो हात खुट्टा समातेको छ क्या। यस्तो गर्दा लिटरली ओह्रालो उकालोहरूमा यस्तै गर्दै गएको। अनि रोएको पनि थिएँ, तर these memories are the bestest. पछिसम्म पनि like after years and years पनि यो कुराहरूले कस्तो जिउ सिरिङ्ग पार्छ। हाम्रो team work, how we went and what we did, so it's the bestest thing ever. दुःख गरेको अनुसार काम बब्बाले भएको छ है।
I'd like to thank first of all, I'd like to thank our producer, Mr. Sunil Kumar Thapa, and director, Mrs. Dharna Thapa, for giving me an opportunity to perform in the movie Mero Hazur 2 as the leading character. They have helped me a lot and they have also supported me a lot in difficult situations and also in acting.
2074 सालको भदौ 16 रिलिज मिति तय गरिएको फिल्मको सार्वजनिक गीतमा सलिनमान बानिया र साम्राज्ञी राज्यलक्ष्मी शाह फिचरिङ भएका छन्। तिलिचो तालमा सुट गरिएको यो गीतलाई युट्युबमा हाम्रो कार्यक्रम तयार पार्दासम्म 10 लाख भन्दा बढीले हेरिसकेका छन्।
मुभी एक्सप्रेस हेर्दै हुनुहुन्छ। मुभी एक्सप्रेसमा हामी एउटा छोटो विश्राम लिन्छौँ, त्यस पछाडि अन्य सामग्रीहरूसहित आउने नै छौँ, साथमा रहँदै गर्नुहोला। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। ख्याल गर्नुहोला, सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। तपाईँ नेपाली चलचित्रलाई आफ्नो चलचित्र सम्झनुहुन्छ र नेपाली चलचित्र हेर्ने आदत तपाईँलाई छैन भने पक्कै पनि नेपाली चलचित्रलाई नजिकबाट निहालेर र यसका राम्रा र नराम्रा पक्षहरूलाई औँल्याइदिने जिम्मा तपाईँको हुन्छ, किनकि तपाईँ हामी सबैको चलचित्र नेपाली चलचित्र हो भन्ने धारणा हामीले राख्नुपर्दछ। अब लागौँ आगामी नयाँ वर्षतिर दर्शकवृन्द। हो, नयाँ वर्षको सन्दर्भ पारेर ती तीनवटा नेपाली फिल्महरू एक तमासले मैदान ओर्लँदैछन्, रिलिज मैदान, र सबैले आफ्नो फिल्मले उत्कृष्ट व्यापार गर्ने र दर्शक रिझाउनेमा आफूले आफूलाई विश्वस्त बनाउँदै आएका छन्। तथापि उनीहरूमा कता कता एक प्रकारको डर पनि छ, कतै आफ्नो फिल्म चल्ने हो वा नचल्ने हो, दर्शकले के भन्ने हुन् भन्ने किसिमको डर उनीहरूको मनमा कता कता छँदैछ। तथापि आफ्नो चलचित्र अब्बल छ र दर्शक रिझाउन सफल हुन्छ भन्ने कुरामा चाहिँ उनीहरूले जोड दिँदै आइरहेका छन्। यसैबीच एउटा चलचित्रको कुरा गरौँ, राधे हो। एक्सन स्टारको रूपमा चिनिएका निखिल उप्रेती अभिनीत अर्को फिल्म राधे पनि वैशाख 1 गतेदेखि नै रिलिज हुँदैछ। राधेको बारेमा बाँकी कुराहरू बुझौँ यो रिपोर्टमा।
वैशाख 1 गते नयाँ वर्षलाई लक्षित गरी तीन तीनवटा चलचित्र प्रदर्शनमा आउँदैछन्। त्यसमध्येको एक फिल्म हो राधे। राधे सोसियल ड्रामा चलचित्र हो। फिल्म लाग्ने डेट नजिकै गर्दा यसका शीर्ष कलाकार भने खासै प्रचार प्रसारमा सहभागी भएको देखिँदैन। निखिल उप्रेती, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, अशिष्मा नकर्मी लगायतका कलाकारले राधेमा अभिनय गरेका छन्। राधेको चरित्रमा भने अभिनेता निखिल देखिएका छन्। चलचित्रमा एक्सन, लभ, कमेडी सबै कुराको राखिएको निर्माण पक्षले दावी गर्दै आइरहेको छ। जगदीश्वर थापा राधेका लेखक तथा निर्देशक हुन्। सुशील पोखरेलको निर्माणमा तयार राधेमा अर्जुन पोखरेलले सङ्गीत दिएका छन्।
यो त थियो वैशाख रिलिज मध्ये एक चलचित्र राधे सम्बन्धी हामीले तयार पारेको जानकारीमूलक सामग्री। के कस्तो हो त राधे, यो बाहेक बुझ्नको लागि भने तपाईँले सिनेमा हेर्नै पर्ने हुन्छ। त्यस्तै वैशाख 1 रिलिज हुने अर्को फिल्मको नाम हो लभ लभ लभ, जसले मायालाई मात्रै जोड दिएको छ। दिपेन्द्र के खनाल यसका निर्देशक हुन्, जसले यसभन्दा अगाडि दर्शकले रुचाएका फरक फरक किसिमका चलचित्रहरू दिन सफल भएका छन् र यसपालि उनी चाहिँ कहाँसम्म सफल हुने हुन्, उनी नयाँ अनुहारहरू लिएर आएका छन् लभ लभ लभमा।
साँच्ची त्यो बाबुले तँलाई धेरै माया गर्छ जस्तो छ नि।
साथी हो, माया गरिहाल्छ नि।
प्रेम नै प्रेमले भरिएको चलचित्र लभ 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 आगामी वैशाख 1 गतेबाट रिलिज मैदान उत्रँदैछ। यही फिल्मबाट एज अ हिरोको रूपमा डेब्यू गरेका सुरज पाण्डे फिल्मलाई लिएर निकै उत्साहित छन्।
मैले बच्चामा चाहिँ धेरै फिल्म खेलेको थिएँ, ठुलो भएर खेलेको फिल्म चाहिँ फर्स्ट हो। अनि यो सबभन्दा मलाई रमाइलो नबिर्सिन सक्ने पार्ट भनेको चाहिँ फिल्मको first day part. First day part कस्तो भन्दा मेरो र साथीको सिन थियो, अनि एकदमै पोखरामा हामी थियौँ, एकदमै गर्मी, अनि त्यो सिन गर्दा गर्दा त्यो गर्मीले पसिना पुरै लुगा भिज्ने है, अनि एक्सन भने कि सर पुरा पसिना, अनि फेरि त्यो लुगा निकालेर फेरि सुकाएर फेरि खिच्दाखेरि फेरि एक्सन भन्दा फेरि पसिना भइसक्ने।
कति त्यही केटीको पछाडि लखर लखर नोकर जस्तो भएर हिँड्छस्। तँलाई आफ्नो फ्युचर, आफ्नो करियरको केही पनि चिन्ता छैन।
जति सुरज उत्साहित छन् त्यति नै उनको जोडीको रूपमा फिल्ममा रहेकी स्वस्तिमा खड्का पनि उत्साहित छिन् फिल्मलाई लिएर। यी दुईको जोडीलाई पर्दामा दर्शकले कत्तिको रुचाउने हुन् अहिले यसै भन्न सकिन्न, तर सुरज फिल्मलाई लिएर यस्तो बताउँछन्।
स्वस्तिमासँग मैले काम गर्दा चाहिँ धेरै सिकेँ, धेरै कुराहरू सिकेँ। ऊ मभन्दा अगाडि नै फिल्म आएको, मभन्दा अगाडि नै फिल्म खेलिसकेको हो, अनि उसले धेरै म्युजिक भिडियोजहरू पनि खेलेको भएर मैले उसँग धेरै कुरा सिक्न सकेँ। फर इक्जाम्पल त्यो क्यामेरा फ्रेमिङको बारेमा हुन्छ नि, कसरी खिच्दाखेरि कुन साइडमा फेस गर्ने, यस्तो यस्तै कुराहरू चाहिँ मैले उसँग सिकेँ। अनि अर्को कस्तो भन्दाखेरि म त्यो सुटिङ गर्दाखेरि चाहिँ मलाई धेरै हाँस उठ्थ्यो, अनि म धेरै हाँस्दाखेरि पनि उसले कन्ट्रोल गरेर उसले आफ्नो सिरियस सिन छ भने त्यो राम्रै गर्थ्यो, त्यो चाहिँ मलाई एकदम मन परेको छ।
त्यसो त सुरज जस्ता थुप्रै नवकलाकार हिट निर्देशक दिपेन्द्र के खनालसँग काम गर्न चाहन्छन्, तर मौका कमैले प्राप्त गर्छन्। त्यसमध्येका एक लक्की कलाकार हुन् सुरज।
यस्तो डेभलपिङ फिल्मी फिल्डमा पनि दिपेन्द्र के खनाल जस्तो नाम कमाएको डाइरेक्टरसँग मैले काम गर्न पाउनु भनेकै मेरो लागि एकदम त्यो ठुलो भाग्यमानी कुरा हो, सौभाग्य कुरा भनौँ न। अनि उहाँसँग मैले यति धेरै कुराहरू सिकेको छु कि मैले उहाँलाई एक किसिमबाट आफ्नो गुरु नै मानेको छु। अब कसरी राम्रो काम गर्ने, कसरी भनौँ न अब नयाँ नयाँ स्टोरीहरूमा काम गर्ने, कसरी के गर्ने भन्ने कुराहरू मैले धेरै सिकेको छु उहाँबाट।
यो फिल्म रियल बेस स्टोरीमा आधारित रहेको कुरा निर्माण पक्षले पहिलेदेखि भन्दै आइरहेको कुरा हो। यसर्थ फिल्ममा अनावश्यक द्वन्द्व, हेर्दा अल्छी लाग्ने दृश्य त्यस्तो केही नभएको यसका निर्देशक दिपेन्द्र के खनालले बताउँदै आइरहेका छन्। लभ स्टोरी बेस फिल्ममा निर्देशक खनालको समेत निर्देशकीय हिसाबमा यो पहिलो प्रयास हो। शर्मिला पाण्डेको चलचित्रमा लगानी रहेको छ। सुरज सिने आर्ट्सको ब्यानरमा निर्माण भएको लभ लभ लभमा सुरज र स्वस्तिमासँगै रमेश बुढाथोकी, देशभक्त खनाल, रूपा राणा लगायतका कलाकारले समेत अभिनय गरेका छन्।
वैशाख 1 रिलिज मध्ये हामीले अर्को फिल्मको चर्चा गऱ्यौँ लभ लभ लभको बारेमा। त्यसो त वैशाख 1 गतेदेखि नै अर्को चलचित्र घाम पानी पनि रिलिज हुँदैछ, जसलाई दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। उनी आफैमा एकजना कुशल पत्रकार तथा समीक्षकको रूपमा चिनिन्छन् र उनले दयाहाङ राई र केकी अधिकारीलाई मुख्य कलाकार स्वरूप लिएर चलचित्र घाम पानी निर्देशन गरेका हुन्। उनको यो डेब्यू निर्देशन कहाँसम्म सफल हुने हो, यसको लागि भने वैशाख 1 नै कुर्नुपर्ने हुन्छ। अहिले बुझौँ घाम पानी के कस्तो चलचित्र हो त।
कस्तो सुहायो तामाङ केटालाई।
चुची।
वैशाख 1बाटै रिलिजमा आउने अर्को फिल्म हो घामपानी। लामो समय चलचित्र पत्रकारितामा बिताएका दिपेन्द्र लामाको पहिलो निर्देशकीय चलचित्र हो घामपानी। अन्तर्जातीय प्रेम र त्यस प्रेमले निम्त्याउने सामाजिक द्वन्द्व नै चलचित्रको मुख्य कथा हो।
भोड्का त्यस्तो हो कि मेरो मनै त्यस्तो हो, त्यो तारा मन पर्न थाल्यो हो मलाई।
केटी माग्ने यो तरिका एकदमै रमाइलो लाग्यो। फेरि मलाई यो नाकमा फुली लाउने चाहिँ राम्रो लाग्छ, तर यो काँधमा फुली लाउने मान्छे चाहिँ त्यति राम्रो लाग्दैन है।
दयाहाङ राई र केकी अधिकारी यो फिल्मका लिड कलाकार हुन्। केकी अभिनीत फिल्मले पछिल्लो समय यता सफल व्यापार गर्न सकेको छैन। दयाहाङको भने महिना दिनको अन्तरमा हलमा फिल्म लागिरहेका छन्।
अनि दुईजना बुढाहरूलाई चाहिँ मेरो बिहेको के साह्रो चासो हौ।
बढी जान्ने नहो, हामीले जात मिल्ने केटी हेरेका छौँ।
मलाई जात मिल्ने चाहिन्न, भात नै ल्याए पुग्छ।
हाइलाइट्स नेपाल र सिनेमा आर्टको ब्यानरमा निर्मित यस फिल्ममा अङ्कित खड्का, सिल्सा जिरेल, प्रकाश घिमिरेको समेत अभिनय हेर्न सकिन्छ। चलचित्रमा कालीप्रसाद बाँसकोटा र चन्द्रकुमार दोङको सङ्गीत सुन्न सकिन्छ। ओम गुरुङ लगायत अन्य केहीको घामपानीमा लगानी रहेको छ।
किडन्याप? कसले गर्यो किडन्याप?
तपाईँलाई काँधमा फुली लगाउनेको ताकत नै थाहा छैन रहेछ।
जवानीको जोस र भोटेको रिस मिसेपछि यस्तै हो।
हो त दर्शकवृन्द, हामीले पालै पालो यहाँ चर्चा गऱ्यौँ। वैशाख 1 देखि दर्शक माझ आउने तयारीमा जुटिरहेका ती तीनवटा फिल्मको बारेमा पालै पालोसँग। घामपानी, लभ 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 र राधे वैशाख 1 रिलिज फिल्महरू हुन्। तपाईँ चाहिँ कुन हेर्नुहुन्छ यो तपाईँको खुसीको कुरा हो। जे होस्, चलचित्र हेरेर मात्र यसको टिका टिप्पणी गर्दा उत्तम हुन्छ, हामी यही भन्छौँ। र कार्यक्रम अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभयो, यसको लागि यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै प्रस्तुति मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू पनि हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।